फाइनली हाम्रो केटाहरू ट्रेकिङको लागि झरनामा नुहाउन जान। के गाइस, हाम्रो डक्टर सुभाष हाम्रो राइडर हुनुहुन्छ आजको। पिपल भन्ज्याङको बाटोबाट अब थोरै तल हामीले कडा मुडमा छ हाम्रो गाइजहरू। समथल बाटो छ। चरणजी र अजय कुमार, यस्तो राम्रो फाँट छ गाइज, हेर्न सक्नुहुन्छ। पिपल भन्ज्याङबाट तल यस्तो समथल रहेछ अनि बाटो पनि राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँले। हेलो गाइज, आज अब हामी झरना चढ्नको लागि यस्तो कच्ची बाटो चढेर जाँदैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो टिम।
देखाइसी होला नि। यस्तो छ हाम्रो टिमहरू।
पानी।
आइफोन है। देखा रुममा जाके देखा।
ल ल चल्नुहुन्छ, कति भिड छ, अनएक्सपेक्टेड, हामी सोचेको थियौँ त्यस्तो, तर हेर्न सक्नुहुन्छ कति बाइकहरू छन्, तर अब के हुन्छ थाहा छैन। हेर्न सक्नुहुन्छ भिडै भिड छ अनि हाम्रो गाइजहरू सबै रेडी छन्। नाच तारा रे।
15 मिनट बस्छौँ, त्यसपछि सबै रमाइलो गर्ने एकैचोटि।
ल गाइस, फर्स्ट लेभल पार गरेर अब सेकेन्ड स्टेजको झरनामा हामी जाँदैछौँ। त्यहाँ भाइ बहिनीहरू, दाजु दिदीहरू डन्नै छन्। गाइज, हामी यस्तो झरनामा पुगिसकेछौँ, अन्तिम स्टेपको हेर्न सक्नुहुन्छ। फाइनली गाइज, हामी लास्ट स्टेपको झरनामा पुगिसकेछौँ, हेर्न सक्नुहुन्छ। यहाँ स्वागत छ, तिनवटा फुटकिल्ला पार गरेर। वो चन्दन कुमार जन छानिसक्यो। गाइज, अब हामी झरनाको first phase, second phase, third phase सबै नुहाएर अब रिटर्न हुँदैछौँ। हेर्न सक्नुहुन्छ चननजी रे हाम्रो सञ्जीव दाई। अनि अब फर्किने क्रममा हाम्रो टिम रहेको छ, ऊ हाम्रो रेडी के छ सरजी?
ए, मेरो यो तक्लिफ नदेखाऊ।
ओके, अजय भाइ, अजय कुमार, के भन्न चाहन्छौ, कस्तो लाग्यो?
एकदमै मस्त लाग्यो, मस्त रमाइलो भयो।
खतरनाक छ गाइस।
टाउकोमा लाग्यो कि राईको टाउको चाहिँ एकचोटि हेराइदिनु पर्यो।
अनि यदि पर्दैन हो, सुनिसकेछ ढुङ्गामा। जसलाई पौडी खेल्न आउँदैन त्यो थर्ड फेजको झरनामा नजानु होला, डिस्क्लेमर छ। त्यहाँ धेरै धेरै गहिरो छ, पौडी खेल्न आउँदैन भने जानु मिल्दैन, नजाएको राम्रो। धेरै गहिरो छ, पानीसँग मिल्दैन। यो फर्स्ट र सेकेन्ड फेजको झरनामा बच्चा बुच्चीहरू नुहाउन मिल्छ।
सबजना एकचोटि आएर होइन जोस लिएर आएको हो।
बच्चा बुच्चीहरू नुहाउनु छ भने फर्स्ट फेज र सानो फेजमा झरनामा नुहाउन मिल्छ। गाइज हेर्न सक्नुहुन्छ, भरि भराउ छ गाइज र।